नाचमा अविवाहित महिलाहरू आफ्नो वेशभूषामा चिटिक्क परी नाच्ने गर्दछन्। मुख्य गायकले उठान गरेपछि सबैले छोप्ने गर्दछन्। कौरा नाचको सुरुवात नाच्ने, गाउने र बजाउनेलाई केही नहोस् भनी स्थानीय देवदेवताको सम्झना गरिन्छ, जसलाई सरस्वती जगाउने खण्ड भनिन्छ। बीच भागमा माया पिरती खण्ड हुने गर्दछ। यहाँ केटाले बिहे गर्ने र केटी बिहे गरी जान समेत तयार भएको कुराहरू हुने गर्दछन्। विदाई खण्डसम्म आइपुग्दा सुख दुःख र जीवनशैलीको गीत गाउने गरिन्छ। अन्त्यमा महिलाहरूले तयार पारेको भोज दिइन्छ र पुरुषहरूले पनि आफ्नो तर्फबाट केही सकेको दान दक्षिणा र कोसेली दिई अर्को साल।
केटी हो, को पुग्दैछ त? भेनाहरू आउनुभयो जस्तो छ।
हेर हेर, भेट्न कति हतार भएको।
हो त नि, हतार त भइहाल्छ नि, के कसो?
लु हो त रहेछ नि, ऊ आइहाल्नुभयो त।
जोडले है सालीहरू, हामी त आइपुग्यौँ।
जोडले है भेनाहरू।
ल ल केटीहरू, प्यारो भेनाहरूलाई गुन्द्रुक ओछ्याइदेऊ त।
म ओछ्याइदिन्छु, खै यता ल्याऊ।
कुरा गर्दा गर्दै आइहाल्नुभयो त, आयु त लामै रहेछ नि।
हो र?
हो नि।
ओए केटा, यो खैँजडी र तेरो स्वरले आज सालीहरूलाई मोहनी लगाइदियो।
ए केटा, के हो, लाने नै हो त?
लाने हो नि।
ल सुरु गरौँ है त।
Ladies and gentlemen, Golden Dhaka Topi Season 4 को यो पहिलो प्रस्तुति न्यू ग्यालेक्सी हायर सेकेन्डरी स्कुलको ग्रुप बी ले प्रस्तुत गरिसक्नु भएको छ। कस्तो लाग्यो तपाईँहरूलाई?